Hey guys, welcome back to Growmore. केही समयको पर्खाइपछि फेरि नयाँ आइपिओ आउँदैछ। सानवी एनर्जी लिमिटेडले यही जेस्ठ 9 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। केही समय पहिला यो कम्पनीले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो। उता बन्द भएपछि अहिले अब सर्वसाधारणको लागि आइपिओ खुल्ला हुने भएको हो। यो कम्पनीले यही आउँदो जेष्ठ 9 गतेबाट 24,15,000 किता आइपिओ निष्कासन गर्दैछ। आइपिओ भने 100 रुपियाँकै दरमा आउनेछ। सो आजको भिडियोमा आउँदै गरेको सानवी एनर्जीको आइपिओ को बारेमा र कम्पनीको बारेमा डिटेलमा बुझौँ है त। भिडियो स्टार्ट गरौँ कम्पनीको डिटेल्सबाट। सानवी एनर्जी हाइड्रो पावर सेक्टरबाट आइरहेको छ, जसले दुईवटा हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालन गर्ने गर्छ। यो कम्पनीको पहिलो हाइड्रो पावर प्रोजेक्ट भनेको जोगमाई खोला हाइड्रो पावर प्रोजेक्ट रहेको छ, जुन चाहिँ 7.6 मेगावाटको रहेको छ। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्छ। यो हाइड्रो पावर प्रोजेक्ट 2074 देखि अपरेसनमा छ। र सेकेन्ड हाइड्रो पावर प्रोजेक्ट भनेको जोगमाई क्यास्केड हाइड्रो पावर प्रोजेक्ट छ, जुन 5.2 मेगावाटको छ। यो हाइड्रो पावर प्रोजेक्ट भने इलाम जिल्लाकै माई जोगमाई रुरल म्युनिसिपालिटीमा पर्छ। यो हाइड्रो पावर प्रोजेक्ट अहिले करेन्टली अन्डर कन्स्ट्रक्सनमा छ। यो हाइड्रो पावर प्रोजेक्ट क्यास्केड नेचरको हुन्छ। क्यास्केड भन्नाले चाहिँ ओरिजिनल हाइड्रो पावरबाट निस्केको पानीबाट फेरि त्यहाँबाट इलेक्ट्रिसिटी रिजेनरेट गरिन्छ भने त्यसलाई हामी क्यास्केड भन्ने गर्छौँ। यति बुझिसकेपछि कम्पनीको आइपिओको डिटेल्सको बारेमा बुझौँ है त। यो कम्पनीको टोटल क्यापिटल भनेको 88 करोड रहेको छ, जसबाट 43% चाहिँ कम्पनीले पब्लिकमा फ्लोट गर्न आँटेको छ, जुन चाहिँ 37,90,000 किता हुन जान्छ। त्यसै गरी लोकल्सहरूको लागि चाहिँ 10% छुट्याइएको थियो, जुन चाहिँ 8,80,000 किता हुन जान्छ। र टोटल इस्युबाट बचेको 33% चाहिँ जनरल पब्लिकलाई आइरहेको हो, जसमध्ये 10% चाहिँ वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि बाँडफाँड भइसकेको छ, जुन 2,91,000 किता थियो। त्यसै गरी म्युचुअल फन्डलाई 5% यानि कि 1,45,000 किता छुट्याइएको छ। त्यसै गरी इम्प्लोइलाई 2% यानि कि 58,000 किता छुट्याएर बचेको सबै किता चाहिँ जनरल पब्लिकलाई आइरहेको हो। यसरी सबै घटाउँदा चाहिँ पब्लिकलाई आउने किता भनेको 24,14,000 मात्रै हुन जान्छ। यो कम्पनीको आइपिओ जेष्ठ 9 गतेदेखि जेष्ठ 13 गतेसम्म तपाईँले भर्न सक्नुहुन्छ। यदि त्यो समयमा फुल्ली सब्सक्राइब नभयो भने जेष्ठ 23 गतेसम्म एक्सटेन्ड गर्ने भनिएको छ, तर सब्सक्राइब नहुने भन्ने त कुरा नै छैन। कति टाइम्स ओभर सब्सक्राइब हुन्छ भन्ने मात्रै इस्यु हो। यो कम्पनीमा तपाईँले मिनिमम 10 कितादेखि म्याक्सिमम 20,000 कितासम्म अप्लाई गर्न सक्नुहुन्छ, तर 10 किता पनि पर्ने नपर्ने ग्यारेन्टी छैन। त्यसमा पनि लकी ड्र हुन्छ भने 10 किताभन्दा बढी अप्लाई गर्नु कुनै पनि लजिकल कुरा हुँदैन। त्यस कारणले अप्लाई गर्नुहुन्छ भने 10 किता मात्रै गर्नुहोला। यो कम्पनीले आइपिओ भनेको फेस भ्यालुमै निष्कासन गर्दैछ, यानि कि 100 रुपियाँमा। यसमा कुनै पनि प्रिमियम चार्ज गरिएको छैन। यो आइपिओको इस्यु म्यानेजर भनेको एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसै गरी यो कम्पनीको आइपिओ रेटिङको कुरा गर्ने भने केयर नेपाल लिमिटेडले यो कम्पनीलाई BB+ को रेटिङ दिएको छ, जसले moderate risk of default regarding timely servicing of financial obligation भनेर जनाउँछ, यानि कि कम्पनीमा मोडरेट रिस्क छ भन्ने हो। तर धेरै कम्पनीहरूले यही रेटिङ पाइरहेको हुन्छन् आइपिओमा जाने बेलामा, त्यस कारणले यो रेटिङ चाहिँ नेपालमा नर्मल नै भइसक्यो। यो कम्पनीले सञ्चालन गरिरहेको हाइड्रो पावर प्रोजेक्ट एउटा 2074 देखि सञ्चालनमा छ, जसबाट एनइएसँग पिपिए गरेर रेभेन्यू जेनेरेट भइरहेको छ। यो कम्पनीको सुक्खायाममा एनइएसँग छुट्टै पिपिए भएको छ भने बर्खायाममा छुट्टै पिपिए भएको छ। सो आगामी वर्षहरूमा त्यो पिपिए को रेट इन्क्रिज हुँदै गएर कम्पनीको राम्रो रेभेन्यू जेनेरेट हुन्छ। र कम्पनीको अर्को प्रोजेक्ट जुन अन्डर कन्स्ट्रक्सन छ त्यसको पनि पिपिए भइसकेको छ। आगामी दिनमा त्यो पनि अपरेसनमा आयो भने त्यहाँबाट पनि राम्रो रेभेन्यू जेनेरेट हुनेछ। अब कुरा गरौँ कम्पनीको फाइनेन्सियल डिटेल्स, यानि कि कम्पनीको वित्तीय अवस्था कस्तो छ त। कम्पनीको क्यापिटलको कुरा गर्ने भने 2079-80 मा चाहिँ 50 करोडको क्यापिटल थियो, जुन अहिले पनि त्यही नै रहेको छ भने आइपिओ पश्चात कम्पनीको क्यापिटल बढ्नेछ। यसै गरी कम्पनीको अर्निङ पर सेयर इपिएस को कुरा गर्ने भने 2078-79 मा चाहिँ 10 रुपियाँको हाराहारी थियो भने अहिलेको आर्थिक वर्ष 2079-80 मा चाहिँ त्यो घटेर 5.7 रुपिजमा झरेको छ। त्यसै गरी कम्पनीको लेटेस्ट डेटा अनुसार 2080-81 को डेटा अनुसार हेर्ने भने कम्पनीको इपिएस चाहिँ बढेर म्यासिभली 17 रुपिजमा पुगेको छ। यसै गरी कम्पनीको प्रफिटको कुरा गर्ने हो भने कम्पनीले 78-79 मा चाहिँ 5 करोड 35 लाख प्रफिट गरेको थियो, जुन त्यसको इमिडिएट अर्को वर्ष चाहिँ राम्रो घटेर 2 करोडमा आएको थियो भने लेटेस्ट अहिलेको आर्थिक वर्षमा कम्पनीको 8 करोडभन्दा माथिको चाहिँ नेट प्रफिट रहेको छ। अब धेरैलाई चासो हुन्छ कम्पनीको नेटवर्थ पर सेयर कति छ त। कम्पनीको 2079-80 मा चाहिँ net worth per share 104 rupees थियो भने अहिले 80-81 मा बढेर चाहिँ 120 रुपिज पुगेको छ। भनेपछि 120 रुपियाँको नेटवर्थ छ। यही नेटवर्थ पर सेयरको आधारमा पछि आइपिओ लिस्ट भएपछि मार्केटमा पनि ओपन हुन्छ त्यसको प्राइस चाहिँ। त्यसै गरी कम्पनीको रिजर्भ हेर्ने भने रिजर्भ पनि राम्रो नै देखिन्छ। 2079-80 मा चाहिँ कम्पनीको रिजर्भ भनेको 2 करोडको आसपास थियो भने अहिले त्यो रिजर्भ बढेर 10 करोडभन्दा बढी पुगेको छ, जुन साह्रै नै राम्रो कुरा हो। अब हेरौँ कम्पनीको रिटर्न अन इक्विटी, यानि कि सेयर होल्डर्स इक्विटीमा कम्पनीले कति राम्रो प्रतिफल जेनेरेट गर्न सकेको छ त। कम्पनीको 2079 मा 5% को हाराहारी थियो भने अहिले 80-81 81मा चाहिँ 14% को रेन्जमा पुगेको छ। भनेपछि रिटर्न अन इक्विटी राम्रो बढेको देखिन्छ। भनेपछि सेयर होल्डर्सको पैसा राम्रोसँग युटिलाइज भइरहेको छ भन्ने पनि म्यासेज हो। यसरी वित्तीय विवरणहरू हेर्दा कम्पनी राम्रो नै देखिन्छ, तर कुनै कम्पनी राम्रो हुनको लागि त्यसको म्यानेजमेन्ट टिम यानि कि सञ्चालकहरू पनि राम्रो हुन जरुरी छ। यो कम्पनीको म्यानेजमेन्ट टिम हेर्ने हो भने एकदम एक्सपिरियन्स नै देखिन्छ। यो कम्पनीको चेयरम्यान हुनुहुन्छ अनुप आचार्य, जोसँग कन्स्ट्रक्सन फिल्डको 30 इयर्स भन्दा बढीको अनुभव रहेको छ। त्यसै गरी यो कम्पनीको डाइरेक्टर हुनुहुन्छ भानुभक्त पोखरेल, जोसँग पनि 30 इयर्स भन्दा बढीको एक्सपिरियन्स छ एनर्जी सेक्टरमा। उहाँ ऊर्जा डेभलपर्सको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। त्यसै गरी इपनको चाहिँ उहाँ एडभाइजर पनि हुनुहुन्छ। त्यसै गरी कम्पनीको अन्य डाइरेक्टर्सहरूसँग पनि हाइड्रो पावर सेक्टरमा 10-20 वर्षको अनुभव रहेको छ, जस कारणले म्यानेजमेन्ट टिम पनि एकदम स्ट्रङ देखिन्छ, राम्रो एक्सपिरियन्स बोकेको देखिन्छ। सो यसरी कम्पनीको अहिलेको स्ट्याटस हेर्ने भने कम्पनी राम्रो नै देखिन्छ र कम्पनीको फ्युचर प्रोजेक्सनहरू पनि अप्टिमिस्टिक नै छ। कम्पनीले आफ्नो प्रोस्पेक्टसमा मेन्सन गरे अनुसार 81-82 मा कम्पनीको इपिएस भनेको 9.53 हुन्छ भनेर प्रोजेक्ट गरिएको छ। साथै स्लो एन्ड स्टेडी ग्रोथका साथमा 82-83 मा 11 रुपिज भएर 83-84 सम्म 12 रुपिज हुने उनले प्रोजेक्सन गरेको छ। त्यसै गरी कम्पनीको नेटवर्थ पर सेयर पनि बिस्तारै वृद्धि हुँदै गएर 81-82 मा 121 रुपिज हुने र 83-84 पुग्दा 146 रुपिज हुने भनेर प्रोजेक्सन गरिएको छ। कम्पनीको बारेमा यति डिटेल बुझिसकेपछि अब हामी फाइनल कन्क्लुजनमा जाउँ। कम्पनीको अहिलेको स्ट्याटस हेर्ने हो भने कम्पनी ठिकै नै देखिन्छ, राम्रै देखिन्छ, अपरेसनमा आइसकेको छ, रेभेन्यू पनि जेनेरेट गरिरहेको छ, प्रफिटमा पनि कम्पनी देखिन्छ। सो आइपिओ भर्न डराउनु पर्दैन। अब तपाईँलाई मार्केटमा यसको सेयर प्राइस कतिसम्म जान्छ जस्तो लाग्छ भने यसको नेटवर्थ पर सेयरको इन्टु 3 टाइम्ससम्म यसले ओपनिङ रेन्ज पाउन सक्छ। अहिले कम्पनीको नेटवर्थ पर सेयर 120 रुपियाँ छ भनेपछि तपाईँले यसको इन्टु 3 टाइम्स यानि कि 362 को रेन्जमा प्राइस ओपन भएको देख्न सक्नुहुन्छ। त्यसपछि कति माथि जान्छ भन्ने त मार्केट सिनारीमा डिपेन्ड हुन्छ, बट कम्पनी गुड नै देखिन्छ। सो तपाईँले आइपिओ चाहिँ ढुक्क भएर भर्न चाहिँ सक्नुहुन्छ। सो यसरी हामीले आउँदै गरेको सानवी एनर्जीको आइपिओको बारेमा डिटेलमा बुझौँ। अरू कुनै कम्पनीको आइपिओ आउँदै गर्दाखेरिमा पनि हामीले यस्तो डिटेल आइपिओ एनालिसिस ल्याउनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन चाहिँ सक्नुहुन्छ। यदि तपाईँलाई हाम्रो लाइभ ट्रेनिङ्सहरू जोइन गर्नु मन लाग्छ भने हाम्रो फिजिकल ट्रेनिङ पनि हुन्छ हाम्रो अनामनगर अफिसमा, जुन हाम्रो 10 दिनको हुन्छ, हरेक महिना रिपिट भइरहेको हुन्छ। र हाम्रो अनलाइन ट्रेनिङ चाहिँ 30 डेजको हुन्छ, जुन एभ्री मन्थ रिपिट हुन्छ। सो तपाईँले यो भिडियोजहरू युट्युबमा हेरेर लाइभ ट्रेनिङ लिन्छु जस्तो लाग्यो भने स्क्रिनमा दिएको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँले भिडियो हेर्दै गर्दाखेरिमा कुन ट्रेनिङ चलिरहेको छ बुझेर आफ्नो रजिस्ट्रेसन चाहिँ गर्न सक्नुहुन्छ। तर ट्रेनिङहरू जोइन गरे पनि नगरे पनि हाम्रो च्यानलमा अपडेटेड रहनुभयो भने डेफिनेटली तपाईँले सिक्न चाहिँ पाउनुहुनेछ। सो आजको भिडियोमा यति नै। See you in the next video.